गोवा नेपाली टिभीमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, आज गणतन्त्र दिवस, गणतन्त्र आइसकेपछि र यस अघिका दिनहरू सम्झिँदा हजुरले कसरी लिनुहुन्छ?
धन्यवाद। फेरि पनि आज गणतन्त्र दिवस, गणतान्त्रिक शासन व्यवस्था ल्याउनको निमित्त हजारौँ शहीद, घाइते, बेपत्ता शहीद परिवारप्रति उच्च सम्मान गर्दै यस व्यवस्थामा ल्याउनको निमित्त आहुति दिने र महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणतान्त्रिक व्यवस्थामा योगदान दिने नेपाली जनतालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
गणतन्त्र त आयो, गरिब दुखी जनताहरूको लागि अझै पनि गणतन्त्र आएको छैन। ठुलाबडा मान्छेहरूलाई मात्रै गणतन्त्र आयो, शासन गर्ने नेता संसदलाई मात्रै आयो भनेर चाहिँ नेपालका धेरै जसो जनताहरू गणतन्त्रप्रति रुष्ट हुनुहुन्छ। यो विषयलाई कसरी लिनुभएको छ सर हजुरले?
यो विषय अलिकति दुःखद कुरा पनि हो। नेपाली जनताको ठुलो त्याग, तपस्या, बलिदान र योगदानबाट आएको शासन व्यवस्थालाई केही पार्टी, केही राजनीतिक नेतृत्वको कारणले जनतामा यति ठुलो फ्रस्ट्रेसन, यति ठुलो असन्तुष्टि आउने एउटा यो स्वाभाविक पनि, तर पनि गणतन्त्रको विकल्पमा अर्को कुनै सुन्दर व्यवस्था हुनै सक्दैन। बुझ्नु नि, गणतन्त्र भनेको नेपाली जनताको लागि स्वतन्त्रताको कुरा हो, नेपाली जनताको लागि आजादीको कुरा हो र नेपाली जनताको लागि विकास र समृद्धि ल्याउने कुरा हो। यसलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि तपाईँ हामी जस्ता हजारौँ हजार युवाहरू हैन लाग्यो भने निश्चित पनि यो व्यवस्थालाई अझै हामी सुन्दरमय बनाउन सक्छौँ, अझै हामी तपाईँको नेपाली जनताको लागि लोकप्रिय बनाउन सक्छौँ। यसको लागि हामीले आफ्नो ठाउँमा योगदान दिन जरुरी छ, म यही भन्न चाहन्छु।
गणतन्त्र लोकतन्त्र देशमा ल्याउनको लागि माओवादीले 2052 सालदेखि जनआन्दोलन सुरु गर्यो। सुरु गरिसकेपछि नेपालका गरिब दुखी धेरै जनताका छोराछोरीहरूले ज्यान गुमाउनु भयो, हजारौँ शहीद बन्नुभयो, हजारौँ शहीदले बलिदान दिनुभयो र बलिदानको त्याग र तपस्यापछि गणतन्त्र देशमा स्थापना भयो। र माओवादीले जुन सपना, जुन इच्छा, चाहना देखाएर चाहिँ जनतालाई तपाईँको छोराछोरी हाम्रो युद्धमा लडाउनुहोस् भनेर जुन सपना देखाएर छोराछोरीलाई चाहिँ युद्धमा लडाएर जनआन्दोलन सुरु गर्नुभएको थियो र त्यो सपना अनुरूप चाहिँ अहिले भएको छैन। पार्टी त्यो सपना अनुसार, जनतालाई दिएको सपना अनुसार अहिले चाहिँ पार्टी हिँडेको छैन। पार्टी चाहिँ अहिले फरक तरिकाले हिँडिरहेछ र आफ्ना नेता कार्यकर्तालाई मात्रै माथि उठाएको छ र तिनी जनताहरूलाई अझै त्यही ठाउँमा, त्यही गोठमा, त्यही गाउँमा चाहिँ विकट ठाउँहरूमा दुःख भइरहेको छ। त्यो विषयलाई पनि तपाईँले कसरी लिनुभएको छ यो नेपालको परिस्थिति हेर्दाखेरि?
निश्चित पनि अब म तत्कालीन अवस्थामा नेकपा माओवादीमा आबद्ध भए पनि तर म वर्तमान अवस्थामा त्यस पार्टी, त्यस संस्थाप्रति म छैन। म आफै स्वयं यो तरिकाले ठिक होइन है भनेर म वैकल्पिक पार्टी निर्माणको अभियानमा अहिले विगत एक दशकदेखि लागिराखेको अवस्था छ। तर पनि नेकपा माओवादीको देशमा परिवर्तन ल्याउनको निमित्त ठुलो योगदान छ, त्यसलाई म उच्च सम्मान पनि दिन चाहन्छु र उच्च सम्मान गर्न पनि चाहन्छु। यसका साथै के हो त भन्दाखेरि तपाईँले भने जस्तै देशमा केही भएको छैन भन्ने अवस्था पनि होइन। उदाहरणको लागि म स्वयं मेरो अवस्था हेर्नुहोस्, स्वयं तपाईँको अवस्था हेर्नुहोस्, साँच्चीकै तपाईँ र हामी हिजोको अवस्थामै छौँ त? छैनौँ नि त। हामीमा परिवर्तन त आएकै छ होइन। हामीले स्वतन्त्रता पाएका छौँ, हामीले तपाईँको अधिकार पाएका छौँ होइन। तर पनि यो के भन्नु यो त भन्दाखेरि तपाईँ यो अझै पर्याप्त मात्रामा छैन, यो पर्याप्त मात्रामा छैन। नेपाली जनतालाई थप तपाईँको विकास चाहिएको हो, थप तपाईँको अधिकार चाहिएको हो होइन। यसको लागि हामीले आफ्नो ठाउँमा एउटा योगदान दिन अझै पनि जरुरी छ। तपाईँको अहिले वर्तमान अवस्थामा शासन सत्ता सञ्चालन गरेका राजनीतिक नेतृत्व, राजनीतिक प्रणाली र राजनीतिक पार्टीहरूलाई खबरदारी गर्न जरुरी छ। र म त उदाहरणलाई तपाईँलाई के भन्न चाहन्छु, साँच्चै गणतन्त्र व्यवस्थामा नेपालमा राजतन्त्रले शासन गरेको होइन, जहिलेबाट हाम्रो नेपाल तपाईँको निर्माण भएको थियो पऱ्यो त नेपाली मतलब नेपालमा शासन सत्ता चलाएको त हजारौँ हजार वर्ष, हजारौँ हजार वर्ष शासन सञ्चालन गरेको राजतन्त्रले होइन। तर त्यो राजतन्त्र शासन व्यवस्था तपाईँ हाम्रो अवस्था कस्तो थियो? भारतका गल्ली गल्लीमा, भारतका कोठी कोठीमा हामी थिएनौँ, हामी नेपालीहरू। हाम्रा बाउहरूको अवस्था कस्तो थियो, हाम्रा बाजेहरूको अवस्था कस्तो थियो? अहिले हाम्रो बाउ र बाजेको अवस्थामा हो हामी? त्यस्तो कदापि होइन। भन्दा म के भन्न चाहन्छु भने जनतालाई यसरी भ्रामक पार्नु हुँदैन। हो, निश्चित पनि जनताले चाहेका तपाईँको अझै पनि चाहनाहरू प्राप्त मतलब पुरा भइसकेका छैनन्। त्यसको लागि हामी आफ्ना ठाउँमा लाग्न जरुरी छ। तर गणतन्त्रको विकल्पमा तपाईँको राजतन्त्र हुनै सक्दैन, त्यसलाई तपाईँको नेपाली जनताले स्वीकार्यता छैन। किनभने नेपाली जनताले 7 दशकबाट ठुलो बलिदान, ठुलो त्याग र तपस्याबाट ल्याएको गणतन्त्र हो र यसलाई हामी संस्थागत गर्न हामी सबैको भूमिका रहन्छ र गर्नुपर्छ भन्ने लाग्छ मलाई।
गणतन्त्र देशमा परिपक्व छैन, फेरि पनि राजतन्त्र आउँछ, यो पक्क नै आउँछ भनेर नेपाली जनता र राजतन्त्र सत्ताका केही राजनीतिक दलहरू लागि पर्नु भएको छ। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
केही नेता नेतृत्वका कारण निश्चित पनि नेपाली जनतामा निराशा छाएको छ, यसलाई म नकार्न सक्दैन। यसको मतलब यो होइन कि तपाईँको यो गणतान्त्रिक व्यवस्था र तपाईँको अहिलेको राजनीतिक नेतृत्व र अहिलेका नेताहरू एउटै होइन नि त, यो फरक फरक पाटा हुन्। यो व्यवस्थामा तपाईँको कुनै पनि तपाईँको आउन सक्छ, भोलिको जनताको छोरा आउन सक्छ भने चाहिँ हामी लोकतन्त्रको विकल्पमा हामी राजतन्त्र सोच्नै सक्दैनौँ। त्यो नेपाली जनताले कदापि चाहँदा पनि चाहँदैन, किनभने नेपाली जनताको ठुलो सङ्घर्षबाट प्राप्त भएको र हजारौँ हजार शहीदबाट तपाईँ प्राप्त भएको गणतन्त्र हो त। हामीलाई तपाईँको संविधानमा स्पष्ट साथ दिँदा हाम्रो 5 वर्षमा हाम्रो चुनाव हुन्छ, त्यो चुनावमा यो अहिलेको नेतृत्व अहिलेको प्रणालीलाई हराइदिनु पऱ्यो नि त जनताले, होइन? यो हुन जरुरी छ। निश्चित पनि अहिले तपाईँको केही वैकल्पिक शक्तिहरू पनि आइराख्नु भएको छ, युवाहरू सशक्त ढङ्गले राजनीतिमा आइराख्नु भएको छ। निश्चित पनि आगामी तपाईँको मिसन 84मा नेपाली जनताले ठुलो परिवर्तन ल्याउँछन्, अहिलेका तपाईँको सिन्डिकेट पार्टीहरू बरालिन्छन् भन्ने मलाई लाग्छ, होइन? यो हो। तर पछि अहिलेको नेतृत्व र तपाईँको गणतन्त्रलाई सँगसँगै दाँजोमा लिनु बन्दैन। यो के हो त भन्दाखेरि यो ठिक पनि होइन, होइन? यही भन्न चाहन्छु म।
नेकपा माओवादीको विगतलाई हेर्ने हो भने 2063 सालदेखि यता जस्तो बाबुराम, प्रचण्ड, विप्लवजीहरू सँगै हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूले नेतृत्व गरेर देशमा शान्ति स्थापना गर्नुभयो र शान्ति स्थापना गरिसकेपछि अहिले तपाईँको माओवादी पार्टीले मुख्य भूमिका खेल्यो गणतन्त्र ल्याउनुमा, लोकतन्त्र ल्याउनुमा। र अहिले जो माओवादी पार्टीलाई अन्य पार्टीलाई गणतन्त्र स्थापना गर्नुपर्छ भनेर देशमा भोट दिएका, चुनावमा चाहिँ सघाएका जनताहरूले अहिले चोक चोकमा, तपाईँको गल्ली गल्लीमा, सहर बजारमा अब हामीलाई राजतन्त्र नै चाहिन्छ, जो पार्टीले भनेको थियो त्यो अनुसार चाहिँ अहिले देशमा हुनै सकेन, अब चाहिँ हामीलाई राजतन्त्र चाहिन्छ भनेर जस्तो प्रचण्ड बाबुराम फाट्नुभयो। त्यसपछि पनि धेरै प्रश्नहरू आइरहेका छन् र देशमा यही विषयमा पनि युद्धहरू, आन्दोलनहरू भइराखेको छ र स्वतन्त्र ठाउँबाट पनि स्वतन्त्र व्यक्तिहरू चुनाव लडेर राम्रो पद र स्थानमा पुग्नु भएको छ। यो किन होला सर?
पहिलो कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने तत्कालीन नेकपा माओवादीले जुन तपाईँको नेपाली जनताको आशा भरोसाको केन्द्रमा थियो, त्यो अवस्था वर्तमान अवस्थामा नरहेको अवस्था थियो। त्यसै भएको कारणले हामी तपाईँको डाक्टर बाबुरामको भट्टराईको नेतृत्वमा हामीले तपाईँको त्यस पार्टीबाट तपाईँको परित्याग गरेर हामी यो यसरी ठिक होइन है, यसरी तपाईँको नेपाली जनताको परिवर्तनको चाहना परिपूर्ति हुन सक्दैन भनेर हामी त्यो पार्टीबाट निक्लिएको अवस्था हो। भने चाहिँ हामी अहिले आफ्नो अभियानमा छौँ। तर पनि जो तपाईँले अब राजतन्त्र चाहियो भन्ने जुन छ त्यो के हो त भन्दाखेरि केही तपाईँको प्रतिगामी शक्तिहरू एउटा यो तपाईँको धमिलो माछा पानीमा तपाईँको माछा मार्ने प्रयत्न गरिराखेको अवस्था निश्चित पनि हो। तर पनि के हो त भन्दाखेरि अब लाखौँ करोडौँ जनताले राजतन्त्र शासन व्यवस्था पूर्ण तपाईँको ल्याउँछन् भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि राजतन्त्र र गणतन्त्रको तपाईँको कम्पेयर हुन सक्दैन। गणतन्त्र भनेको त स्वतन्त्रको कुरा हो, आजादीको कुरा हो। साँच्चै तपाईँ हामीहरू हिजोको रैतीबाट अहिले तपाईँको नागरिक भएका छौँ। हामी साँच्चै हिजोको तपाईँको राजतन्त्र शासन व्यवस्थाको जस्तै हामी तपाईँको दासी बन्ने हो। अहिले वर्तमान जीवनले राजतन्त्र शासन व्यवस्था तपाईँको स्वीकार्न सक्छ? सक्दैन। म फेरि पनि भन्न चाहन्छु, केही निश्चित तपाईँको अहिलेको नेतृत्वले नेपाली जनताका चाहनाहरू परिपूर्ति नगरेको कारणले निश्चित पनि तपाईँको ठुलो निराशा आइरहेको छ। जस्तो ठाउँ ठाउँमा भ्रष्टाचारहरू भएका छन्, अनियमितता भएका छन्, होइन, तपाईँको सुशासन तपाईँको भइराखेको अवस्था छैन। त्यसमा तपाईँको नेपाली जनताको तर्फबाट ठुलो निराशा निश्चित पनि छ। तर पनि हामी धैर्य गर्न जरुरी छ, किनभने लोकतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन। यसमा म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, किनभने उत्तम विकल्प भनेको नै लोकतन्त्र हो। यसलाई तपाईँ हामीले संस्थागत गरेर लैजानु नै कर्तव्य हो।
म विगततिर गएँ सर, जस्तो तपाईँ त पहिला माओवादी हुनुहुन्थ्यो, माओवादीमा स्ट्रगल पनि धेरै गर्नुभयो र बाबुराम र प्रचण्ड चाहिँ फाट्ने बेला प्रचण्ड नरोजेर तपाईँ चाहिँ बाबुरामतिर किन आउनुभयो?
पहिलो कुरा त तपाईँको जनयुद्ध पूर्व पनि म तपाईँको माओवादीमा लाग्नको कारण डाक्टर बाबुराम भट्टराईकै कारण हो। म तपाईँको त्यतिखेर तपाईँको 5 क्लासमा पढ्थेँ। त्यसले मलाई मेरो तपाईँको चिन्तनमा मेरो दिमागमा के भन्दा डाक्टर बाबुराम भट्टराई जस्तो एसियाकै टप मान्छे तपाईँको यो आन्दोलनमा लाग्नको कारण त केही न केही छ भने देशमा केही समस्याहरू छ है भनेर म तपाईँको उहाँको विचारधारालाई अँगालेर नै म तपाईँको तत्कालीन माओवादीमा आबद्ध हो। तत्कालीन माओवादीको डाक्टर बाबुराम भट्टराई शीर्षस्थ नेता हो हैन। अब तपाईँको जनयुद्ध तपाईँको थालनी गर्नुभन्दा पूर्व तपाईँको प्रधानमन्त्री त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 सूत्री माग राखेर तपाईँको आन्दोलनमा होमिएको तपाईँको डाक्टर बाबुराम होइन। अहिले पनि त हामी इतिहासको पानामा त त्यो त पाउँछौँ त के अरे भनेपछि म तपाईँको डाक्टर बाबुरामकै कारणले तपाईँको त्यस आन्दोलनमा लागेको। तर फेरि त्यो आन्दोलन एउटा महान थियो। त्यो आन्दोलनले तपाईँको नेपाली जनतालाई ठुलो स्वतन्त्रता दियो, ठुलो न्याय दियो, ठुलो मुक्ति दियो। त्यसप्रति मलाई एकदम उच्च तपाईँको गर्व छ। तर पनि के हो त भने त्यति भनिरहँदाखेरि तर पनि त्यतिले पुग्ने अवस्था रहेन हैन। अझै हामीले तपाईँको त्यस आन्दोलनलाई विकास र तपाईँको अझै स्तर उन्नति गर्नको निमित्त पनि हामीले तपाईँको अब तपाईँको नेपाली जनताले तपाईँको माओवादी मान्ने अवस्था छैन। उदाहरणको लागि तपाईँको बच्चा अहिले माओवादी बन्न तयार छ, मेरो तपाईँको बच्चा माओवादी बन्न तयार छ, मेरो बच्चाले तपाईँको बच्चाले तपाईँको माओवादीको पार्टी सदस्य लिन तयार छ, छैन नि त। हो त्यसको के हो त भन्दा हामीले तपाईँको समय सापेक्षित तपाईँको आफूलाई रूपान्तरण गरेर लैजानु पर्यो। हामीलाई तपाईँको के हो त भन्दाखेरि रूपान्तरण नगरिकन किनभने समय तपाईँको धेरै तपाईँको अगाडि बढिहाल्छ हैन। यो तपाईँको अहिलेको तत्काल अहिलेको माओवादी हैन ठुलो सङ्घर्षबाट आएका लाखौँ साथीहरू छन्। म भन्न चाहन्छु तपाईँको अब तपाईँको माओवादी तपाईँको आन्दोलन त समाप्त भएकै हो। अब हामी के हो त अहिले समय सापेक्ष नयाँ विकासको निर्माण गरेर देशलाई तपाईँको सही दिशातिर लग्ने नै तपाईँको उत्तम विकल्प जस्तो लाग्छ।
यस्तो प्रचण्ड बाबुराम फाट्नुभयो, प्रचण्डले चाहिँ माओवादी पार्टीलाई नै अगाडि लिनुभयो र उहाँले सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। बाबुरामले चाहिँ पार्टी चेन्ज गर्नुभयो र पार्टी स्थापना गर्दै जानुभयो। त्योभन्दा पहिला चाहिँ तपाईँको नयाँ शक्ति थियो, अनि नयाँ शक्तिलाई नयाँ शक्तिमै नराखेर फेरि अर्को पार्टी किन तपाईँहरूले स्थापना गर्नुभयो?
पहिलो कुरा त के हो त भन्दाखेरि अहिले म फेरि पनि भन्छु होइन, बाबुराम तपाईँको तत्कालीन माओवादीबाट निक्लिनुको कारण के हो त त्यहाँ जान जरुरी छ। अनि त्यो त देखियो नि त तपाईँको त्यतिखेर तपाईँको बाबुराम त्यस पार्टीबाट निक्लिँदाखेरि सारा मान्छेहरूले तपाईँको स्वयं माओवादी साथीले पागल भन्नुभयो होइन, विभिन्न तपाईँको गाली गरेको छु भन्नुभयो। अहिले अवस्था के भयो त? 64 सालमा हामीले करिबन 36 लाखको मत ल्यायो लोकप्रिय मत, तर अहिलेको अवस्था हेर्नु न। हो बाबुरामले भनेको त्यही विश्लेषण हो, यसरी हुँदैन, पुरानो तरिकाले हुँदैन। हामी तपाईँको नयाँ विकासलाई तपाईँको विकास नगरिकन यही अवस्थालाई हामीले निरन्तरता दिन, हामी सिद्धिने निश्चित हो, हामी कमजोर हुने निश्चित हो भनेर तपाईँको त्यस पार्टी र त्यस नेतृत्वलाई त्यागेर तपाईँको नयाँ शक्ति निर्माणमा लाग्नुभएको हो। तर त्यसमा हामी लाखौँ मान्छे पनि आबद्ध भयौँ, म पनि एउटा पात्र हुँ। भनेपछि म के भन्न चाहन्छु, हामी तपाईँको पार्टी चेन्ज गरेको होइन। यो तपाईँको नेपाली जनतालाई म तपाईँको यही तपाईँको लोकप्रिय च्यानल भन्न हामीले पार्टी चेन्ज गरेकै छैनौँ। यो तपाईँको भ्रामक तपाईँको गरिँदैछ। हामी त निरन्तर तपाईँको वैकल्पिक भनेका छौँ, पुराना पार्टीहरूको विकल्पमा तपाईँको नयाँ पार्टी निर्माणको प्रक्रियामा छौँ हैन। भनेपछि हामीले कुनै पनि पार्टी हो तपाईँको एक चरणमा हामीले उपेन्द्रजीसँग हामीले पार्टी एकता गरेको हो, तर त्यो पार्टी चेन्ज भनिँदैन त्यसलाई हैन। कुनै पनि विचार र तपाईँको नीति मिल्यो भने त्यो पार्टी एकता गर्ने कुरा हो, तर पनि त्यो कहीँ न कहीँ तपाईँको नेपाली जनताले चाहेको वैकल्पिक थियो। हामी तपाईँको पुरानैमै तपाईँ एकता गर्नु त्यो ठिक थिएन भनेर हामी फेरि पुनः नेपाल समाजवादी पार्टी निर्माणको अभियानमा छौँ। अनि हामी देशभित्र देश बाहिर यस पार्टीलाई तपाईँको बृहत्तर बनाउनको लागि हाम्रा तपाईँको स्पष्ट कार्यदिशा, हाम्रा नीति र हाम्रा सिद्धान्तहरू तपाईँको जनतामा लैजानको लागि हामी निरन्तर लागिराखेका छौँ अनि आफ्नो ढङ्गले हामी लागिराखेका छौँ। र हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यस यात्रामा तपाईँको निरन्तर रूपमा लागिरहनुहुन्छ। म यही तपाईँको लोकप्रिय च्यानलबाट म तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
डाक्टर बाबुराम भट्टराईको पार्टीकै एउटा सङ्गठन भारतमा वर्षौँदेखि हजुरले स्थापना एउटा सङ्गठनलाई चाहिँ बलियो बनाएर चलाएर आइरहनु भएको छ र अहिलेसम्म पनि राम्रो चलाइरहनु भएको छ। प्रगतिशील नेपाली समाज भारत भनेपछि बाबुराम पार्टीकै संस्था हो, अरू सामाजिक कार्य गर्दैन भन्ने गुनासोहरू पनि छ। यो विषयलाई क्लियर गरिदिनुहोस्, खास के हो, राजनीतिक पार्टी हो या सामाजिक संस्था हो?
अब पहिलो कुरा त हामी होइन त्यो तपाईँको सामाजिक काम गर्दैन भन्ने त्यो तपाईँको अब केही शक्तिले भ्रम छोड्न खोज्छ होला, त्यो स्वाभाविकै पनि म त्यसलाई अन्यथा लिन सक्दैन। तर पनि के हो त भन्दाखेरि हामीले गर्ने तपाईँको केही सेवा र सुविधाले मात्रै भारतमा भएका लाखौँ मान्छेहरूका समस्याहरूलाई समाधान गर्दा त्यो पर्याप्त मात्रामा छ, त्यो छैन। हामीले त के हो त भन्दा नीतिगत सुधार गर्ने हो। हामीले त भारत सरकारसँग आग्रह गर्नु पर्यो, भारतीय तपाईँको जनतालाई पाउने सेवा र सुविधाहरू हामी नेपालीहरूले पनि पाउनुपर्छ भनेर आवाज उठाउने कुरा हो होइन। कुनै व्यक्तिले कुनै संस्थाले तपाईँको गर्छ त्यो राम्रो पक्ष हो, तर पनि के हो त भन्दा लाखौँ नेपाली यहाँ भएको कारणले त्यो तपाईँको पर्याप्त मात्रामा छैन। हामीले गर्ने तपाईँ सेवा सुविधा पर्याप्त मात्रामा छ। हामी फेरि हाम्रो ठाउँमा निरन्तर लागिराखेका छौँ होइन। हामी तपाईँको प्रत्येक नेपालीलाई तपाईँको पर्ने समस्याहरूमा होइन हामी त्यहाँमा एकाकार भएका छौँ, एकताबद्ध भएका छौँ होइन। भनेपछि हामी निरन्तर तपाईँको त्यस कार्यप्रति हामी विमुख हुन सक्दैनौँ होइन। हामी तपाईँको नेपाली जनताकै साथमा छौँ, प्रवासी नेपालीहरूकै साथमा छौँ भनेपछि त्यसो भन्न मिल्दैन। हामी नेपाली जनताका र प्रवासी नेपालीहरूका सुख दुःखमा एकाकार भएर अगाडि बढ्न चाहन्छौँ।
अर्को कुरा पनि मैले जोड्न चाहेँ, नेपाल एमबिसीले गर्न नसकेका कामहरू प्रगतिशील नेपाली समाज भारतले गरिरहेको छ र यो जनताले देखिरहेका पनि छन्। एमबिसीले गर्न नसकेका कामहरू लोकेन्द्र शेर्पाली गएर गरिरहनु भएको छ, त्यो मिडियाले पनि देखेको छ र धेरै कुराहरू पनि, जस्तो उदाहरण नेपालीहरू गोवा अथवा भारतका जुनसुकै ठाउँमा पनि अकालमै मृत्यु भयो, कुनै दुर्घटना भयो, केही भयो भने एमबिसीलाई थाहा भएर पनि नथाहा पाएको हो या थाहा नपाए जस्तो हुन्छ र प्रगतिशील नेपाली समाजका मान्छे त्यहाँ पुगेर उहाँ हुनुपर्ने गर्नुपर्ने सेवा सहयोग गरिरहनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ नेपाल एमबिसीलाई?
हामी एमबिसीसँग समन्वय गरेर अगाडि बढ्ने कुरा आयो, बुझ्नुभयो कि नै? भनेपछि केही केही विषयवस्तुहरू यस्ता हुन्छन् एमबिसीले गर्न नसकेको अब हामीबाट पनि हुनसक्छ, अब हामीले नगर्न सकेको एमबिसीले पनि गर्न, तर पनि के हो त भन्दाखेरि हाम्रो तपाईँको राज्यको प्रतिनिधि तपाईँ नेपाल एमबिसी भएर हामी तपाईँको नेपाल एमबिसीसँग मिलेर नै काम गर्न चाहन्छौँ। उहाँको निर्देशनमा, उहाँहरूको सल्लाह सुझावमा र उहाँसँग तपाईँको टच भएर नै हामी यो काम अगाडि बढ्न चाहन्छौँ। किन भन्दाखेरि हामीले गर्ने काम अब उहाँहरूले नगर्न सक्नुहुन्छ, उहाँले गर्ने चाहिँ किन त्यो त डिप्लोमेसी कुरा हो, कुटनीति कुरा हो होइन। कुनै कुनै चिजहरू कुटनीति माध्यमबाट जानुपर्ने हुन्छ होइन। त्यो अब हामीले भने जस्तो डाइरेक्ट रूपमा आउने हुन्न, त्यो त म स्वयं भोगेको कुरा हो नि त। कुनै कुनै कुटनीति चिजहरू तपाईँको बाहिर प्रचारमा आउँदैनन्, तर सूक्ष्म ढङ्गले त्यो काम अगाडि बढिराखेको अवस्था हुन्छ। अनि फेरि फेरि केही के हो त भन्दा कुनै कुनै चिजमा हामी अलिकति अब फ्रन्ट लाइनमा आउन कारणले अब ल है प्रगतिशीलले गर्यो भन्ने त्यो पर्छ। भनेपछि के हो त भन्दाखेरि प्रगतिशील अब लगायत भारतमा भएका 300 भन्दा बढी सङ्घ संस्थाहरू छन्, त्यो सबैले तपाईँको एक अर्कामा तपाईँको समन्वय भएर एक अर्कामा पूरक भएर हामी अगाडि बढ्यौँ भने निश्चित पनि नेपालीहरूका केही समस्याहरू हामी हल गर्न सक्छौँ।
नेपालदेखि भारतमा रोजगारको लागि, पढाइको लागि, जुनसुकै पेसा व्यवसायको लागि आउनुहुन्छ, उहाँहरूको भनाइ के छ भने नेपाल एमबिसीले जसरी विदेशमा नेपालीहरू जान्छ उसलाई चाहिँ जीवधनको सुरक्षासहित एउटा इन्सुरेन्स, बिमा, तपाईँको पासपोर्ट, भिजा जस्तो सिस्टमले चाहिँ लिइन्छ र उसलाई परदेशमा केही हुन बित्तिकै नेपाल सरकार र उहाँको एमबिसी, उहाँको सरकारले हेर्छ। तर इन्डियामा त्यो छैन र भारतमा आउने मान्छेहरूले अथवा नागरिकहरूको लागि पनि यो भिजाको, पासपोर्टको अथवा जीवधनको सुरक्षाको लागि केही न केही नियमहरू चाहिँ एमबिसीले गरिदिनु पर्यो, भारत सरकारसँग यो कुरा उठाइदिनु पर्यो भन्ने चाहिँ त्यो पहल भइराखेको छ। भोलिका दिनमा के होला सर, यो नेपाल भारतमा पनि भिसा लाग्ने अथवा केही न केही त्यो प्रक्रिया होला, तपाईँलाई कस्तो लाग्छ, यो सम्भव छ या छैन?
यो अत्यन्त संवेदनशील कुरा पनि हो होइन। म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध भनेको अहिलेको होइन, हजारौँ वर्ष पहिला, लाखौँ वर्ष पुरानो सम्बन्ध हो होइन। यसलाई अझ तपाईँ हामी भारतमा भएका नेपाली भारतीय जनताहरूले अझै तपाईँको प्रगाढ बनाउँदै लग्नुपर्छ भन्ने यो तपाईँको हाम्रो लागि खुसीको पनि गर्वको कुरा पनि हो। यसका साथै के हो त भन्दा हाम्रा तपाईँको समस्याहरू यहाँ छैनन् भन्ने कुरा होइन, तमाम समस्याहरू छन् होइन।
त्यसलाई तपाईँको हल गर्न तपाईँको कुटनीति माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र फेरि के हो त भन्दा हामी अलिकति 1950 को सन्धि छ होइन, त्यसमा विविध बुँदाहरू छन्, त्यही सन्धि अनुसार अगाडि बढ्नु पर्ने कुरा हुन्छ। अब तत्कालीन तपाईँको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तपाईँको गठन गर्नुभएको बहु प्रबन्धक भन्ने के अरे आइजिबी भन्ने संस्था छ होइन, उसले तपाईँको दुइटै सरकारलाई कुनै सुझावहरू दिएको छ। सायद निकट भविष्यमा तपाईँको यो एउटा निश्चित बिन्दुमा पुग्ला। फेरि के हो त भन्दाखेरि हाम्रा समस्याहरू छन् होइन, त्यो अब कुटनीतिक ढङ्गले अगाडि बढ्दै जाला। र अर्को के हो त खुला सीमा भएका कारणले अब हामी जतिखेर चाहे पनि भारतमा आउने, रोजगारी गर्ने होइन, रोजीरोटीको होइन, हाम्रा रोटीका बेटीका सम्बन्धहरू छन्, यो तपाईँको हाम्रो लागि खुसी कुरा पनि हो। तर फेरि अन्य विदेशको तुलनामा जस्तै हामीलाई यहाँ पर्ने समस्याहरू जो छन् त्यो तपाईँको विदेशी अन्य तपाईँको अमेरिकामा बस्ने नेपालीहरू, जापानमा, तपाईँको अस्ट्रेलियामा, युरोपमा बस्ने नेपाली हामी पाउँदैनौँ भन्ने कुरा यो निश्चित भयो, योमा म पनि सहमत छु। यो यसको विषयमा त म मेरो तपाईँको भिन्न मत राख्दै आएको अवस्था छ, तपाईँहरूले बिचबिचमा सुन्नु पनि भयो होला होइन। त्यसो भए चाहिँ जस्तो हाम्रो कोही बिमारी होला अथवा कुनै अचानक हाम्रो कुनै दुर्घटना हुन्छ, कुनै नेपालीहरूको यहाँ भारतमा यस्तै मृत्यु हुन्छ, तर पनि त्यस्तो विदेशमा भएको नेपाली सेवा सुविधा छैन, निश्चित हो त्यो होइन। यसलाई के हो त भन्दाखेरि म तपाईँको यही च्यानलबाट भन्न चाहन्छु, हाम्रो नेपाल सरकारले यो तपाईँको नेपाली जनताको अर्थात् भारतमा रहेका लाखौँ प्रवासी नेपालीहरूको ठुलो समस्या हो होइन, ठुलो गुनासो हो। तपाईँहरूले तपाईँको भारत सरकारसँग कुरा गरेर होइन एउटा प्रक्रियामा लगेर निश्चित नै हामी नेपालीहरूका समस्याहरू होइन अझै समाधान हुन् भन्ने म सल्लाह सुझाव सरकारलाई दिन चाहन्छु।
अहिले नेपालमा भइरहेको राजनीति अवस्थालाई कसरी लिनुभएको छ?
वर्तमान अवस्थामा राजनीति जसरी गइराखेको छ त्यो ठिक ढङ्गले गइराखेको छैन। वर्तमान सरकार पनि ठिक ढङ्गले चलिराखेको अवस्था छैन। जस्तो उदाहरणको लागि हिजोको दिनमा केही गर्छौँ भन्ने शक्ति नै अहिले सरकारमा छ होइन। नेकपा माओवादी पनि केही गर्छौँ भनेर होइन, अब तपाईँको सम्माननीय प्रधानमन्त्री अब पुष्पकमल दाहाल प्रचण्ड आफै स्वयं प्रधानमन्त्री हुनुहुन्छ भनेपछि तपाईँको अब रविजी गृहमन्त्री हुनुहुन्छ, त्यसपछि अब राष्ट्रवादी नेता भनेर चिन्नुभएका केपी शर्मा ओली पनि अब त्यो सरकारमा आबद्ध हुनुहुन्छ। भनेपछि मलाई के सम्झना आइराखेको छ भन्दाखेरि सुशासन अझै प्रष्ट रूपमा भएको छैन है भन्ने नेपाली जनताको ठुलो गुनासो छ। उदाहरणको निमित्त अहिलेको वर्तमान गृहमन्त्री हिजोको दिनमा तपाईँ जस्तै एउटा मिडियामा काम गर्नुहुन्थ्यो, मतलब मिडियामा कार्यरत हुनुहुन्थ्यो, उहाँले नै होइन तपाईँको यति काण्ड ल्याएको उहाँले होइन, ओम्नी काण्ड ल्याएको उहाँले होइन, भनेपछि अहिले तपाईँको उहाँ स्वयं गृहमन्त्री हुनुहुन्छ, ती काण्डहरूको छानबिन गर्ने कि नगर्ने? नेपाली जनतामा ठुलो प्रश्न चिन्ह उठ्न सक्छ। म गृहमन्त्रीको तपाईँको विरोधी होइन, म तपाईँको कुनै न कुनै होइन, हामीलाई पनि तपाईँको कुनै न कुनैमा आशा छ। वर्तमान गृहमन्त्री यो युवा पनि हो, देशमा तपाईँको परिवर्तन ल्याउँछ भनेर राजनीतिमा आएको एउटा असल पात्र पनि हो होइन। भनेपछि उहाँको कार्यकालमा निश्चित पनि देशमा भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरू छानबिन हुन्छन्। नेपाली जनताको जो तपाईँको सुशासनको चाहना छ त्यसलाई निश्चित पनि तपाईँको वर्तमान गृहमन्त्री रविले तपाईँको सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो उहाँको त आफ्नै काण्ड छ भनिन्छ, यो सहकारी काण्ड छ उहाँको, र नेपाली काङ्ग्रेसले विरोध जनाइरह, प्रतिनिधि सभामा बैठक बस्न दिइरहेको छैन। हजुरको पार्टीले चाहिँ कसरी लिएको छ यो विषयलाई?
यो त अब होइन, सुशासन र तपाईँको कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। हाम्रो नेपालको कानुनले दिए अनुसार होइन निश्चित पनि तपाईँको हरेक नागरिकहरू तपाईँको कुनै विवादास्पद आयो भने तपाईँको छानबिन हुनुपर्छ। जस्तो उदाहरणको लागि अब मेरै पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईको विषयमा पनि तपाईँको बालाटार जग्गा काण्डमा आइरहेको छ त उहाँले भन्नुहुन्छ, हेर्नुहोस् त कति स्पष्टका साथ भन्नुहुन्छ, यदि तपाईँको राज्यलाई र नेपाली जनतालाई भ्रम छ भने मलाई स्वयं छानबिन गर्नुहोस् भन्नुहुन्छ। नेपालमा कुन नेता छ यस्तो गर्ने भन्नुहोस् त? बाबुरामले खुल्लम खुल्ला रूपमा च्यालेन्ज गर्नुहुन्छ भनेपछि किन राज्यले किन गरिराखेको छैन बाबुराम भट्टराईलाई तपाईँको छानबिन? हो त्यसै गरी पनि तपाईँको अहिले तपाईँको जति पनि काण्डमा मुछिनु भएका हाम्रा नेतागण हुनुहुन्छ, म भन्न चाहन्छु तपाईँको अहिलेको गृहमन्त्रीले जति पनि काण्ड छन् त्यो तपाईँको छानबिनको दायरामा ल्याइदिनै पर्छ। त्यो नेपाली जनताको ठुलो चाहना पनि हो। सायद यो उहाँले पुरा गर्नुभयो भने निश्चित पनि उहाँको राजनीति भविष्य उज्जवल छ।
सर, हामी अन्तिममा छौँ र अबका आगामी योजनाहरू कस्ता छन् हजुरको पार्टीका र अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो अब भर्खर नै केन्द्रीय समितिको बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ। यो कुरा त हाम्रो निर्णय अब देशभित्र देश बाहिर जनताहरूलाई तपाईँको सङ्गठित गर्ने, हाम्रा राजनीति, हाम्रा विचार, हाम्रा दृष्टिकोणहरू स्पष्टका साथ जनतामा लैजाने, आगामी तपाईँको वैकल्पिक पार्टी निर्माणको अभियानमा निरन्तर तपाईँको नेपाली जनतालाई साथमा लिएर जाने भन्ने हाम्रो कार्ययोजना छ। र यसका साथै अब तपाईँलाई होइन गोवा नेपाली टिभीलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट सधैँभरि तपाईँहरूलाई साथ रहनेछ। यसको लागि मैले तपाईँहरूलाई कुन ठाउँमा कस्तो सहयोग गर्नुपर्छ त्यसको लागि म पूर्ण प्रतिबद्ध छु। कुनै पनि अब आवश्यक पर्दाखेरि हाम्रो संस्था र हामीबाट सहयोग लिनुहुनेछ र तपाईँको तमाम दर्शकहरूले पनि हाम्रो तपाईँको गोवामा भएको यो आधिकारिक च्यानल नेपाल च्यानल नै हो, यसले गर्ने तपाईँको प्रत्येक समाचार सम्प्रेषणहरूलाई एउटा महत्त्व दिनुहोला भन्दै मेरा दुई शब्द यहीँ राख्दछु। हवस् त, नमस्कार, धन्यवाद।